नमस्कार साथीहरू, स्वागत छ तपाईलाई सरुना सेल्फ लर्न युट्युब च्यानलमा। आजको यस भिडियो चाहिँ के को बारेमा छ भनेर त तपाईहरुले टाइटल र थम्बनेल हेरेर नै थाहा पाइसक्नुभयो होला। मैले चाहिँ यस भिडियो चाहिँ लोकसेवा आयोगले यो साउनको 6 गते प्रकाशन गरेको संगठित संस्थाको पूर्वयोग्यता परीक्षाको लागि चाहिँ प्रकाशन गरेको परीक्षाको चाहिँ यो अनलाइन एप्लिकेसन चाहिँ कसरी दिन सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएको छु। तपाईले यो अनलाइनबाट चाहिँ यो वेबसाइट जुन यहाँ देखाइएको छ psconline.psc.gov.np भन्नेमा चाहिँ गएर तपाईहरुले यो वेबसाइट लगइन गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ। आशा छ तपाईहरुले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ आफैले नै मोबाइल वा ल्यापटपको सहायताबाट चाहिँ आफैले नै घरमै बसेर चाहिँ अनलाइन एप्लिकेसन दिन सक्नुहुनेछ। र यदि कुनै फर्म भर्दा कुनै दुविधा अथवा केही कन्फ्युजन हुनुभयो भने चाहिँ मैले डिस्क्रिप्सन बक्समा चाहिँ मेरो सोसल मिडियाको लिङ्कहरू पनि राख्नेछु, त्यहाँबाट पनि तपाईँले मलाई डाइरेक्ट मेसेज गरेर सोध्न सक्नुहुन्छ। मैले आफूले जानेको चाहिँ हजुरहरूलाई सक्दो हेल्प गर्ने प्रयास गर्नेछु। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। र सुरुमा चाहिँ हामी विज्ञापनको बारेमा चाहिँ सरसर्ती जानकारी हेर्नेछौँ। यो चाहिँ सहायक स्तरको जुन पाँचौँ तह नायब सुब्बा सरहको र अर्को चौथो तह खरिदार सरहको चाहिँ पदमा चाहिँ यो भ्याकेन्सी खुलाइएको छ पूर्वयोग्यता परीक्षाको लागि। पाँचौँ तहको भनेको चाहिँ 2083 असोजको 3 गते दिनको 2 बजे हुनेछ भने चौथो तहको लागि चाहिँ 2083 असोजको 4 गते दिनको 2 बजे हुनेछ। र यो दिने अन्तिम मिति भनेको चाहिँ यो साउनको 26 गतेसम्म छ र डबल दस्तुर तिरेर चाहिँ भदौको 2 गतेसम्म रहेको छ। र पाँचौँ तहको लागि चाहिँ शुल्क 300 छ भने चौथो तहको लागि चाहिँ 200 छ। यो तपाईँहरूको परीक्षा हुने केन्द्र भनेको चाहिँ तपाईँले जुन जुन प्रदेशबाट अप्लाई गर्नुभएको छ त्यही प्रदेशको चाहिँ आयोगको कार्यालयहरूमा हुनेछ। अर्थात् यहाँनिर चाहिँ दिएको पनि छ, तपाईँहरूले यो इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर यी कार्यालयहरूमा चाहिँ परीक्षा केन्द्र हुनेछ। तपाईँले त्यहाँ फर्म भर्ने ठाउँमा चाहिँ चुज गर्ने अप्सन नै हुन्छ। र सुरुमा फर्म भर्नको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ आफ्नो मोबाइल वा ल्यापटपको चाहिँ कुनै पनि ब्राउजर चाहिँ ओपन गर्न सक्नुहुन्छ। यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ मोबाइलको त्यो राइट साइडको चाहिँ त्यो क्रोम ब्राउजर ओपन गरिसकेपछि राइट साइडको चाहिँ टपमा त्यो 3 डट देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर तपाईँले डेस्कटप साइट अन गरेर चाहिँ भ्याकेन्सी चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँहरूले यो भ्याकेन्सीको चाहिँ विस्तृत जानकारी हेर्नुपर्दा चाहिँ वेबसाइटमा गएर यो विज्ञापन हेर्न पनि सक्नुहुन्छ, अर्थात् यसै भिडियोलाई नै पज गरेर चाहिँ यो डिटेल्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो मोबाइलमा कुनै पनि ब्राउजर ओपन गरिसकेपछि मोबाइल वा ल्यापटपमा चाहिँ के राख्नुहुन्छ भन्दा psc.gov.np राखेर चाहिँ इन्टर गर्न सक्नुहुन्छ। यदि मोबाइलकोबाट चाहिँ गर्दै हुनुहुन्छ भने डेस्कटप साइट चाहिँ अन गर्न नबिर्सनुहोला, किनकि डेस्कटप साइट अन गरेर गर्दा चाहिँ यो भ्याकेन्सी अप्लाई गर्न चाहिँ एकदमै सजिलो हुन्छ। र यहाँनिर चाहिँ अनलाइन दरखास्त भन्नेमा देख्न सक्नुहुन्छ, यो राइट साइडमा अनलाइन दरखास्त भनेको छ, यहाँनिर क्लिक गर्ने। र त्यसपछि चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्ने र यदि तपाईँले चाहिँ पहिला नै आइडी क्रिएट गरिसक्नु भएको छ भने चाहिँ यहाँनिर तपाईँले आफ्नो आइडी र पासवर्ड राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ, यो बुझाउनुहोस्मा क्लिक गरेर। र नयाँ हुनुहुन्छ भने चाहिँ यहाँनिर दर्ता गर्नुहोस्मा क्लिक गर्ने र यहाँनिर त तपाईँले पहिलो नाम, त्यसपछि थर अनि प्रयोगकर्ताको नाम भनेको चाहिँ तपाईँले आफ्नो नाम चाहिँ सबै स्मल लेटरमा कुनै जस्तो मैले चाहिँ मेरो यहाँनिर चाहिँ सरुना 123 जस्तो आफ्नो नाम अनि 123 यसरी राख्न सक्नुहुन्छ। र यहाँ जन्ममिति भयो, जन्ममिति राखिसकेपछि चाहिँ तपाईँहरूको यता इङ्ग्लिस डेट चाहिँ अटोमेटिक आउँछ र यहाँ तपाईँहरूले आफ्नो जेन्डर चुज गर्नुपर्ने हुन्छ। र यहाँ इमेल आइडी जुन तपाईँले चलाइरहनु भएको छ त्यो इमेल आइडी, मोबाइल नम्बर राख्न सक्नुहुन्छ। र यहाँ चाहिँ परिचय पत्र नम्बर छ भने चाहिँ परिचय पत्र नम्बर राख्न सक्नुभयो, यदि छैन भने चाहिँ यो नराख्दा नि भयो। यो जुन यहाँ रातो स्टार लगाएको छ त्यो रातो स्टार लगाएको चाहिँ अनिवार्य नै फिलअप गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ यहाँ नागरिकता नम्बर भनेको छ, यहाँ आफ्नो नागरिकता नम्बर राख्ने र नागरिकता जारी जिल्ला भनेको छ, कुन जिल्लामा जारी भएको त्यो जिल्ला र नागरिकता जारी मिति यहाँ राखेपछि यता इङ्ग्लिस डेट पनि अटोमेटिक आउँछ। र त्यसपछि बुझाउनुहोस्मा क्लिक गर्ने। यहाँ बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको चाहिँ जुन यहाँ राख्नुभएको इमेल थियो, इमेलमा चाहिँ एउटा कोड जान्छ।
त्यो कोड आइडी र पासवर्ड जान्छ तपाईँको त्यहाँ युजर आइडी र पासवर्ड। र त्यो युजर आइडी र पासवर्ड आएपछि चाहिँ तपाईँहरू त्यहीँनिर चाहिँ क्लिक गरेर यहाँ लगइनमा फर्कनुहोस् गरेर त्यो युजर आइडी अनि पासवर्ड राखेर चाहिँ र फेरि त्यो मेलमा आएको पासवर्ड चाहिँ अर्को नयाँ आफूले पासवर्ड राख्नुपर्ने हुन्छ। र आफूले त्यो पासवर्ड क्रिएट गरिसकेपछि चाहिँ यहाँ फेरि दोहोऱ्याएर चाहिँ लगइनमा आएर चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्रयोगकर्ताको नाम र यता पासवर्ड चाहिँ तपाईँले जुन चेन्ज गर्नुभएको थियो त्यो पासवर्ड चाहिँ यहाँ राख्नुपर्ने हुन्छ र बुझाउनुहोस्मा क्लिक गर्ने। त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकातिर चाहिँ मास्टर आइडी भनेर देखाएको हुन्छ भने र अर्कोतिर चाहिँ यता प्रोफाइल चाहिँ हजुरहरूले यो क्रिएट भइसकेपछि आफ्नो प्रोफाइल चाहिँ भर्नुपर्ने हुन्छ। र प्रोफाइल भर्नको लागि चाहिँ यहाँनिर चाहिँ आफ्नो नाम भयो अनि बिचको नाम र नेपालीमा पनि लेख्नु पर्यो यहाँ देवनागरिकमा, अनि थर र जन्ममिति अनि यहाँ लिङ्ग चुज गर्नु पर्यो। र आफ्नो यसमा चाहिँ फेरि अर्कोमा चाहिँ आफ्नो पारिवारिक विवरणहरू भर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ आफ्नो बुबाको नाम, पहिलो नाम अनि बिचको नाम छ भने बिचको नाम र थर, यदि बिचको नाम छैन भने चाहिँ यो राख्नु परेन। र आमाको त्यस्तै हजुरबुवाको यदि तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड भएमा चाहिँ आफ्नो पति वा पत्नीको नाम राख्नुपर्ने हुन्छ। त्यस्तै नागरिकता नम्बर, नागरिकता जारी जिल्ला यहाँ राखेर चाहिँ तपाईँहरू अर्कोमा जान सक्नुहुन्छ। अर्कोमा गइसकेपछि तपाईँहरू यहाँ अतिरिक्त आउँछ। अतिरिक्तमा चाहिँ तपाईँहरूले आफ्नो जातहरू चुज गर्नुपर्ने हुन्छ अनि धर्म, त्यसपछि वैवाहिक स्थिति अनि रोजगारीको अवस्था, मातृभाषा, यो सम्पूर्ण विवरणहरू जुन यो रातो स्टार लागेको छ त्यो चाहिँ तपाईँहरूले अनिवार्य नै भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ यदि समावेशी समूहबाट जस्तो जनजाति अथवा अपाङ्ग अनि पिछडिएको क्षेत्रबाट भर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँहरूले क्लिक गरेर कुन चाहिँमा भर्नुभएको, जस्तो अब आदिवासी जनजाति छ भने यहाँ क्लिक गरेर यससँग सम्बन्धित जुन तपाईँहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ प्रमाणित गरेर ल्याएको डकुमेन्ट हुन्छ त्यसलाई चाहिँ यहाँनिर राख्न सक्नुहुन्छ यहाँ ओपन गरेर र फेरि बुझाउनुहोस्मा क्लिक गर्ने। त्यसपछि चाहिँ अर्को सम्पर्क भन्ने आउँछ। यहाँनिर चाहिँ तपाईँले आफ्नो प्रदेश, जिल्ला, नगरपालिका, वडा नम्बर अनि त्यसपछि टोलको नाम, यो सम्पूर्ण अनि मोबाइल नम्बर, इमेलहरू सम्पूर्ण विवरण भरेर फेरि अर्कोमा जान सक्नुहुन्छ। र यहाँ कागजात भनेको छ, यहाँ तपाईँले आफ्नो हालसालै खिचेको फोटो अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै यतापट्टि चाहिँ दस्तखत गर्नुपर्छ, साइन गर्नु पर्यो। र यहाँनिर फ्रन्ट साइडको सिटिजनसिप नागरिकताको अगाडि साइड र अर्को नागरिकताको पछाडिको साइड पनि जेपिजी फर्मेटमा चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै शिक्षा भनेको छ, यहाँ गएर चाहिँ शिक्षामा चाहिँ तपाईँले आफ्नो एजुकेसनहरूको चाहिँ राख्नुपर्ने हुन्छ। र अर्को तालिम, यहाँ नि तालिममा पनि राख्नुपर्ने हुन्छ। तपाईँहरूले यदि कम्प्युटरहरूको सिकेको अथवा यही सम्बन्धी कुनै तालिमहरू छ भने चाहिँ यहाँनिर यो तालिम सम्बन्धी प्रमाणपत्र अपलोड गर्नुहोस् भनेको छ, यहाँ गएर चाहिँ गर्न सक्नुहुन्छ। र शिक्षामा पनि सेम त्यस्तै हो, यो शिक्षाकोमा चाहिँ शैक्षिक योग्यता प्रमाणपत्र अपलोड गर्नुहोस् भनेको छ, यहाँ गएर चाहिँ तपाईँहरूले अपलोड गर्नुपर्ने हुन्छ। र व्यावसायिक परिचय, यो अन्य तपाईँसँग अन्य छ भने, अनुभवहरू छ भने त्यो सबै विवरणहरू भरिसकेपछि पूर्ण विवरण हेर्नुहोस्मा क्लिक गर्ने। यहाँ आफ्नो तपाईँको चाहिँ व्यक्तिगत विवरणहरू जुन जुन तपाईँले भर्नुभएको थियो त्यो सबै त्यहाँ चाहिँ देखाउँछ। त्यसलाई चाहिँ एकपल्ट राम्रोसँग हेरेर गर्नुपर्ने हुन्छ, किनकि यो एकपल्ट अप्लाई गरिसकेपछि यो सच्याउनको लागि चाहिँ फेरि तपाईँहरूले लोकसेवा आयोगमा नै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ एकपल्ट अप्लाई गरिसकेपछि चाहिँ। त्यही भएर एकपटक भर्दाखेरि चाहिँ राम्रोसँग यो पुनः यो चाहिँ रिचेक गर्नु होला। यसरी चाहिँ सम्पूर्ण विवरणहरू भरिसकेपछि चाहिँ तपाईँले आफ्नो प्रोफाइललाई चाहिँ कम्प्लिटली नै अपलोड गरिसक्नु भएपछि चाहिँ यहाँ सङ्गठित संस्थाको पूर्व योग्यताको परीक्षा भन्ने छ। यहाँ गएर चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ कुनमा भर्ने हो, चौथो तहकोमा हो कि पाँचौँ तहकोमा हो, यो विस्तृत विवरण हेर्नुहोस् छ नि, यो जुन तहमा अप्लाई गर्ने हो त्यसकै साइडमा रहेको यो विवरण हेर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि चाहिँ तपाईँले यहाँनिर यो जुन छनौट गर्नुहोस् भनेको छ यहाँनिर टिक लगाउने। र त्यसपछि चाहिँ तपाईँसँग के न्यूनतम योग्यता छ भनेको छ, यहाँनिर चाहिँ तपाईँसँग न्यूनतम योग्यता छ कि अथवा आवश्यकता भन्दा पनि बढी योग्यता छ त्यसमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ तपाईँको न्यूनतम योग्यताको संकाय कुन हो भनेको छ, यहाँ तपाईँको संकाय कुन हो चुज गर्ने। यो पाँचौँ तहको लागि चाहिँ +2 चाहिन्छ, त्यसैले +2 केमा दिनुभएको छ त्यो चाहिँ राख्ने। त्यसपछि न्यूनतम योग्यताको मुख्य विषय के हो त्यो चुज गर्ने।
त्यसपछि चाहिँ यहाँ तपाईँले परीक्षा केन्द्र छान्नुहोस् भनेको छ। तपाईँ कुन परीक्षा केन्द्रबाट चाहिँ परीक्षा दिन चाहनुहुन्छ त्यो केन्द्र छान्ने र यहाँनिर गएर चाहिँ तपाईँहरूले लागू गर्नुहोस् भनेको छ, त्यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो यहाँ चाहिँ लागू गर्नुहोस् चाहिँ क्लिक गर्नलाई चाहिँ मिलिरहेको छैन। यहाँनिर म पिएससी को शर्त र नियमहरू स्वीकार्न तयार छु भनेको छ, यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले यहाँ लागू गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यहाँनिर शुल्क चाहिँ 300 छ। यो चाहिँ तपाईँहरूले अप्लाई गर्ने नै हो भने चाहिँ हो निश्चित छ, निश्चित गर्नुहोस्मा क्लिक गर्ने र यहाँनिर चाहिँ अप्लाई भइसकेको छ। पे अप्लाइड एडभर्टाइजमेन्ट भनेको छ, यहाँनिर चाहिँ पे गर्न पनि सक्नुहुन्छ डाइरेक्ट अथवा ओके गरेर पछि गर्दा पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर पेमा नै क्लिक गरेँ र त्यसपछि चाहिँ यस्तो इन्टरफेस चाहिँ खुल्छ र मैले चाहिँ यहाँनिर चाहिँ चौथो र पाँचौँ दुवै तहको लागि चाहिँ अप्लाई गरेको थिएँ। त्यसरी चाहिँ अब तपाईँले कुन चाहिँमा चाहिँ तिर्ने हो त्यसमा चाहिँ तिर्नुहोस्मा क्लिक गर्ने र भुक्तानी चाहिँ यहाँ ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। तपाईँले अनलाइन भुक्तानी गर्ने हो या अफलाइन गर्ने हो भने चाहिँ अफलाइनमा क्लिक गरेर चाहिँ तपाईँहरूले अर्कोमा यसरी चाहिँ यहाँनिर अर्कोमा गएर चाहिँ भाउचर चाहिँ जेनेरेट हुन्छ र यहाँ क्लिक गर्नुहोस् भनेको छ। यसपछि चाहिँ यहाँ भाउचर जेनेरेट हुन्छ र त्यसलाई प्रिन्ट आउट गरेर चाहिँ तपाईँले चुज गरेको ब्याङ्कमा गएर चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र होइन यदि तपाईँ अनलाइनबाट नै तिर्नुहुन्छ भने चाहिँ यहाँ तिर्नुहोस्मा क्लिक गर्ने, अनलाइन भुक्तानी छ, यहाँनिर चाहिँ तपाईँले ब्याङ्क चुज गर्नुपर्ने हुन्छ। ब्याङ्क चुज गर्ने, तपाईँले जुनसुकै ब्याङ्क चुज गर्नुभयो पनि हुन्छ। यहाँ गएर चाहिँ अर्को अप्सनमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ भुक्तानी गर्ने बेला चाहिँ यतातिर चाहिँ तपाईँको सम्पूर्ण डिटेल्सहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ र यतापट्टि तपाईँले कनेक्ट आइपिएस, ई सेवा वा खल्ती अथवा नेपाल पेको डाइरेक्ट यहाँ क्युआरबाट पनि तपाईँले यसमा स्क्यान गरेर पनि पेमेन्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले पेमेन्ट गर्ने बित्तिकै चाहिँ यहाँनिर चाहिँ भुक्तानी भइसकेको अथवा तिरिसकेको भनेर देखाउँदैन, यहाँ पेन्डिङ नै देखाउँछ। केही समयपछि अथवा केही दिनपछि चाहिँ यहाँनिर तपाईँले पेमेन्ट गरिसक्नुभयो भन्ने अप्सन चाहिँ देखाउँछ। त्यसैले चाहिँ तपाईँहरू आत्तिएर फेरि दोहोऱ्याएर पेमेन्ट चाहिँ नगरिहाल्नु होला। आजको भिडियो चाहिँ यति नै थियो साथी। यदि तपाईँहरूलाई चाहिँ भिडियोहरू मन परेमा चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला र साथै यो बेल आइकन पनि थिच्नुहोस् ताकि यस्तै नलेजेबल भिडियोहरू चाहिँ हामी नेक्स्ट भिडियोहरू पनि लिएर आउनेछौँ। र यदि आवेदन दिने क्रममा चाहिँ कुनै पनि हजुरलाई समस्या वा जिज्ञासा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको मेरो फेसबुक वा इन्स्टाग्राममा चाहिँ डाइरेक्ट म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले जानेको चाहिँ हजुरलाई सकेसम्म हेल्प गर्नेछु। धन्यवाद।